नमस्कार, म प्रदिप रसाइली। मेरो साथमा हुनुहुन्छ झोटन सर, देबराज सर हुनुहुन्छ।
नमस्ते।
नमस्ते, म झोटन मेहता
आज हाम्रो यो युट्युब च्यानलमा हामी सबैजना एउटा डिफ्रेन्ट तरिकाले हामी आफै प्रस्तुत भइरहेको छौँ र आज धेरै खुसी लागेको छ। हिजो भर्खर हाम्रो सरको गाना युट्युब च्यानलमा डिसिने आर्ट्समा सार्वजनिक भएको छ।
आर्ट्स।
त्यो सम्बन्धी पनि हामी केही कुराकानी गर्नेछौँ भने अब अहिलेका हाम्रो चर्चितै हुनुहुन्छ उहाँ, एउटा सेनाबाट पनि हुनुहुन्छ र मिथिला क्षेत्रमा धेरै एकदम माया गरेर मिथिला क्षेत्रमा उहाँले धेरैवटा राष्ट्रिय गीतहरूमा, प्रायः राष्ट्रिय गीतहरूमा धेरै नै आफूलाई माया प्रेम दर्शाउनुहुन्छ। उहाँले पनि राष्ट्रिय प्रेमको भावको गीत अहिले भर्खर सार्वजनिक गरेको छ। योभन्दा पहिला पनि उहाँले धेरै गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो देबराज सर, उहाँ पनि एउटा राम्रो क्यामराम्यान फोटोग्राफर हुनुहुन्छ र जसले यो गीतलाई धेरै मिहिनेत गरेर सजाइदिनु भएको छ। थोरै समयमा यस्तो लकडाउनको बेलामा पनि, हाम्रो दुःखद परिस्थितिमा पनि उहाँले चाहिँ धेरै राम्रो भूमिका गर्नुभएको छ। हुन त मेरो यो गीतमा केही छैन, तर पनि एउटा मिथिलाको समाजले उहाँले एउटा जुन मिथिला गीत निकाल्नु भएको छ, त्यो मिथिलाको समाजको कारणले गर्दाखेरि उहाँको एउटा म भाइ जस्तो मान्छे भएको कारणले गर्दाखेरि र यो अहिले भनौँ काठमाडौँमा हामीले एउटा स्ट्रगल गर्ने पिरियडमा मैले पनि दाइसँग भेट्ने मौका पाएँ, अवसर पाएँ र दाइले पनि मलाई बोलाउनु भयो, ल प्रदिप भाइ भनेर जुन हामीले गर्न भेट्न पाएँ, जुन यो गानाको सिचुएसनहरू हेऱ्यो, गाना भनेको जस्तो त बनेको छैन, तर पनि गानाको जुन शब्दहरू छ, जुन भावहरू छ, एकदमै एकचोटि तपाईँले गानाको शब्दहरू सुन्नु दिनु होला, त्यो गानाको शब्दहरू एकचोटि सुनिदिनु होला, त्यसको भावहरू एकदम झल्केको छ। यसलाई अझै मिहिनेत गर्ने उहाँले भन्नुभएको थियो, यसलाई मैले धेरै मिहिनेत, तर लकडाउनको बेलामा पनि यति गर्नु भनेको धेरै ठुलो कुरा हो। यसलाई धेरै पनि गर्न सकिन्थ्यो होला, कतिले भने सोचिरहेको होला भिडियोहरू चित्तबुत्तो भएन भनेर, त्यो लकडाउनले गर्दाखेरि हो। हाम्रो झोटन सरलाई पनि म एकछिन के छ अहिलेको अवस्था, गानामा कस्तो भइरहेको छ, प्रतिक्रिया हिजो सार्वजनिक भयो, कस्तो प्रतिक्रिया आइरहेको छ, कताबाट के के भइरहेको छ, यसो स्पष्ट हाम्रो दर्शकहरूलाई यसो तपाईँले बताइदिनुहोस्। र हाम्रो मिथिलाको भाषाको, हाम्रो मिथिली समाजलाई पनि र हाम्रो नेपाली दुवैलाई तपाईँले एकदम चित्त बुझ्ने गरी प्रश्न पारिदिनुहोस् त एकचोटि।
प्रदिप भाइले सबै कुरा भनिसक्नुभयो होइन, गीतको बारेमा, अब च्यानलको बारेमा धेरै भन्नु पनि पर्दैन होला। अब उहाँ चाहिँ आफै चर्चित हुनुहुन्छ, एउटा ख्यातिप्राप्त मिथिला नेपाली दुवै भाषामा एकदम चर्चित कोरियोग्राफर तथा निर्देशक।
धन्यवाद दाइलाई।
उहाँसँग पनि मैले हिजोदेखि एकदम नजिक भएको छु। अब मैले बोलाएको उहाँलाई कार्यक्रममा एक्लै भएको कारणले गर्दाखेरि, किन मिथिलाबाट यहाँ उपस्थित कोही नदेखिँदाखेरि हाम्रो प्रदिप भाइले मैले फोन गरेर आउनुहोस्, यता साथ सहयोग गरौँ। र यो जुन गीत मैले सार्वजनिक हिजो गरेको छु, अपन स्वर्ग नेपाल मैथिली भाषामा, यो गीत चाहिँ सकेसम्म मैले दिन सकेको छैन जस्तो मेरो अनुभव भइरहेछ। र पनि एकपल्ट सुनेर कमेन्ट तपाईँहरूको सल्लाह सुझाव दियो भने म अझै योभन्दा आउने दिनहरूमा होइन राम्रो गर्न सक्थेँ होला, सक्छु जस्तो लाग्छ। र योभन्दा अगाडि मैले हाम्रो साझा नेपाल, सुन्दर नेपाल, स्वर्ग नेपाल, यो अपन स्वर्ग नेपाल यो गीत मैले तपाईँहरूको बिचमा ल्याएको छु मार्केटमा, बजारमा। अब एउटा देशभक्ति अहिलेको हाम्रो देशमा कुनै ठाउँमा के भइरहेछ, कुनै ठाउँमा जातीय विभेद र हरेक कुरा एकअर्कामा चढाव उत्री, यो भाषालाई सबैलाई एकदम मिलाएर हिमाल पहाड तराई यो सबैले समेटेर भाषा संस्कृतिमा यो गीत मैले बनाएको हो। अनि हाम्रो यो गीतको छायाङ्कन हाम्रो उहाँ देबराज आचार्य, उहाँ यो लकडाउनको अवस्थामा, यस्तो महामारीको अवस्थामा हामी मध्यनजर गरेर उहाँले एडिट पनि गर्नुभयो, एकदम खुसी लाग्छ। यो गीतमा जोस हिजोदेखि कहाँ थिए प्रदिपजी हामीहरू साथमा आउनुभयो, एकदम खुसी लाग्यो। त्यसले गर्दाखेरि अब देबराजजी के छ तपाईँको?
मैले त अब के भन्न चाहन्छु भन्दाखेरि अब हजुरले जुन काम गर्नुभयो होइन, त्यसमा चाहिँ जुन काम गर्नुभयो नि त्यसमा मलाई एकदम खुसी लागिरहेको छ।
अलिक कसेर बोल्नुहोस् त्यो कतै
किन भन्दाखेरि तपाईँले मिथिलामा अहिलेसम्म राष्ट्रिय गीत कहिले पनि नगरेको होइन, तपाईँले चाहिँ यो राष्ट्रिय गीत तपाईँले सुरुवात गर्नुभयो त्यो नै सबभन्दा एकदम खुसी लागिरहेको छ।
कसरी भन्नु, कसरी भन्नु, कसरी हजुर?
यस्तो लकडाउनको यस्तो कोरोनाको महामारीको बेला पनि तपाईँले चाहिँ कोरोना मान्छे घरमा बसिरहेको बेला मलाई जुन तपाईँले काम गर्ने हौसला दिएर होइन, कोठाभित्र मात्रै बसेर गुम्सेर बस्दाखेरि झन् टेन्सन हुन्छ, त्योभन्दा हामीले केही दिनुपर्छ मिथिला। हामी चाहिँ एउटा नेपाली भइसके पछाडि राष्ट्रिय नेपाली गीतहरू धेरै थुप्रै छन् होइन, मैथिली गीत चाहिँ अलि कम छ, यसमा एउटा पनि बनाएको छैन, त्यसमा के गरौँ देवजी भन्नुभयो होइन। मैले चाहिँ उहाँलाई पनि अब ठिकै छ गरौँ न त भनेर जोस अब तराईमा बसिराख्नुभएका सम्पूर्णलाई मैले के भन्न चाहन्छु भन्दाखेरि आज उहाँले राष्ट्रिय गीत ल्याउनु भयो, भोलि तपाईँहरूले ल्याउनुहुन्छ। तपाईँ फुटेर होइन जुटेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। कसैले खुट्टा तान्ने प्रवृत्ति भन्दा पनि एकअर्काले चाहिँ सपोर्ट गर्नुहोस्। उहाँको गीतमा हजुरले गर्नुहोस्, उहाँको गीतमा उहाँले चाहिँ हजुरको गीतमा गर्नुहोस्। त्यसरी गर्दाखेरि हाम्रो सम्बन्ध पनि सुमधुर पनि बन्छ, हामीले एकअर्कालाई सपोर्ट पनि गरागर गरेको देखिन्छ। हामी भाइ फुटे गवार लुटे भन्ने शब्द तपाईँहरूले सुन्नुभयो होला। भाइ भाइमा तपाईँहरू मिल्नुभयो भने राम्रो हुन्छ। यदि भाइ भाइ फुट्नु भनेपछि दुनियाँले हाम्रो छिमेकीहरूले हेरेर खाइस भन्ने अवस्था आउँछ। त्यो भावना हामी नेपाली हो, हामी नेपाल सिङ्गो नेपाली, हामी तराईवासीलाई त मैले झन् के भन्न चाहन्छु, यो गीत उहाँले मात्रै बनाएको होइन, उहाँले मात्रै बनाएको होइन, मैले मात्रै बनाएको होइन। यो गीत भनेको पुरा मिथिला सबैले बनाएको, हिमाल पहाड तराई नेपाली सबैले बनाएको हो। यसलाई चाहिँ माया गरिदिनुहोस् भन्न चाहन्छु। अब योभन्दा धेरै अब सरले भन्नुहुन्छ, फेरि कुरा गरौँ।
ठिक छ। अनि यस्तो छ, देबराज सरको पनि धेरै ठुलो भूमिका देखिन्छु यो गीतमा, किनभने फेरि सानो सानो कुराहरूलाई ल्याएर जोडेर जोडेर यो अवस्थामा लकडाउनको बेलामा यति गर्नु भनेको धेरै ठुलो कुरा हो। अहिले एकदमै टाइट छ, सेक्युरिटी पनि एकदम टाइट छ, बाहिर निस्किन मिल्दैन, एकदम गाह्रो छ, त्यो हाम्रै सुरक्षाको लागि हो। तर पनि यस्तो माहौलमा चाहिँ र त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ के छ भने हाम्रो झोटन सरले जुन यसको लागि चाहिँ कहाँ कहाँबाट फुटेजहरू उपलब्ध गराएर कस्तो कस्तो दुःखले गरेर पनि यो लकडाउनको बेलामा भए पनि केही थोरै व्यक्तिहरूलाई हामी दूरी कायम गरेर पनि यसलाई सार्वजनिक गऱ्यौँ, यसलाई बजारमा ल्याउने प्रयास गऱ्यौँ। त्यसले गर्दाखेरि यो नै हाम्रो लागि एउटा अविस्मरणीय कुरा छ। र भोलि अब लकडाउन खुलेपछि त योभन्दा राम्रो काम भोलि आउला नआउला त्यो भोलि कुराले बताउँछ। र उहाँको नसा नसामा सङ्गीत छ, तपाईँको नसा नसामा सङ्गीत छ, मेरो नसामा सङ्गीत छ, हामी त्यतिकै त बस्न सक्दै सक्दैनौँ। भोलि हामी योभन्दा पनि राम्रो गर्ने प्रयासमै लाग्छौँ। त्यसले गर्दाखेरि विशेष चाहिँ अब तपाईँहरूले यो गाना हिजो भर्खर आएको छ, एकचोटि सबैले हेरिदिनुहोस्, मन पराइदिनुहोस्। र मिथिलावासीलाई भन्न चाहन्छु, आफ्नो मिथिलाको ठाउँबाट बनाएको, आफ्नो मिथिलाको दाइ भाइले बनाएको यसलाई विशेष गरी माया गरिदिनुहोस्। र उहाँको चाहिँ मलाई योभन्दा अगाडिको गीत उहाँको एउटा धौसिरे गीतमा चाहिँ, धौसिरे गीत जुन नेपाल दसैँको गीत थियो, त्यो गीत चाहिँ मैले हेरेको थियो।
दसैँको
त्यो गीतमा लगभग लगभग त्यो गीतबाट चाहिँ म फ्यान भएको थिएँ उहाँको। मलाई चाहिँ एउटा गर्व फिल के भएको थियो भने झोतन मेहता, त्यतिखेर मैले उहाँको नाम चाहिँ याद गरेको थियो। र त्यसमा मेरै आफ्नो एउटा मेरो साथी नै हो, अर्को एउटा डाइरेक्टर भाइ पनि छ, साथी छ मेरो शिशिर श्रेष्ठ, उहाँले पनि यसमा अभिनय गर्नुभएको थियो। र उहाँले त्यो गीत गरेको, त्यसमा टङ्क बुढाथोकीहरू सबैले गरेर त्यो चाहिँ एकदम ह्याप्पी, एकदमै राम्रो खिचाइमा, राम्रो बजेटमा त्यो गाना एकदम राम्रो बन्यो। त्यो गाना गर्दाखेरि चाहिँ मलाई त्यसको खिचाइहरू, लोकेसनहरू, एभ्रिथिङ सबै मन परेको थियो। त्यो आहा यति राम्रो गीत यार, कस्तो राम्रो दसैँको यो गीत भने लास्टमा त्यो गीत चाहिँ हाम्रो झोटन सरकै रहेछ कि, म कन्फ्युज भएँ कि। अनि पछि उहाँसँग थाहा पाएँ, ल दाइको गीत पो रहेछ। मलाई त्यतिखेर चाहिँ के फिल भयो भने होस् आफ्नो मिथिलावासी आफ्नो दाइले यसरी गर्नुभएको छ, मेरो लागि प्राउडको कुरा हो। उहाँ जति अगाडि बढ्नुभयो मेरो लागि त्यति राम्रो हुन्छ, किनकि उहाँ बढ्नु नै मेरो लागि सपोर्टको कुरा हो। भोलि मलाई पनि उहाँले तान्नुहुन्छ, प्रदिप भाइ यस्तो भनेर तान्नुहुन्छ। तर त्यसरी नै हामीले गर्दै जाने हो। र अहिले जुन उहाँको यो गीत बजारमा आएको छ, मार्केटमा आएको छ, र म मेन गरी दाइलाई के भन्न चाहन्छु भने मिथिलाबाट कतिको सपोर्ट दाइलाई भइरहेको छ अहिले, र गाना कस्तो कस्तो गइरहेको छ, तपाईँलाई कतिको फोनहरू आइरहेको छ, मिथिला कलाकारहरूले कतिको सपोर्ट गरिरहेको छ दाइलाई? अब यत्रो मिथिलाको लागि तपाईँले मिथिलाको लागि धेरै गरे जस्तो लागेको छ मलाई। मैले योभन्दा पनि अब मैले सानो कुरा काटेँ दाइ, अस्तिको एउटा अवार्ड थियो, अवार्डमा पनि त्यहाँनिर दाइले धेरै कलाकारहरू तराईबाट आएको रहेछ, योभन्दा अगाडि पनि कलाकारहरू आएको थियो तराईबाट। अनि मलाई चाहिँ आश्चर्य लागेको थियो, जब म त ढिलो पुगेको थियो अनि अवार्ड चाहिँ मेरै गानाले जिते तापनि, तर त्यहाँ मलाई एउटा गर्व खुसी के लागेको थियो भने अवार्ड हलमा चाहिँ हाम्रो मिथिलाको मान्छेहरू एक साइडमा टनाटन थियो कि, त्यसले गर्दा मलाई एकदम गौरव फिल भएको थियो कि जो सबै जात जाति एक ठाउँ रमाइलो एउटा सिट एसटिएममा चाहिँ यसरी बसेर चाहिँ लाइभ जित्नु नजित्नु आफ्नो ठाउँमा छ, तर पनि त्यसरी बस्दा मलाई खुसी लाग्यो। तर यत्रो मान्छे आयो कसरी, सम्पर्क भयो, त्यो दाइलेको माध्यमबाट चाहिँ आएको रहेछ भन्ने कुरा मैले पछि थाहा पाएपछि मलाई एकदम प्राउड लाग्यो, एकदम खुसी लाग्यो। र अहिले त्यसै मिथिलाको लागि दाइले धेरै कुराहरू गर्न खोजिरहेको छ, त्यसले गर्दा कतिको सपोर्ट छ, के छ, त्यो एकचोटि सर भन्नु न।
प्रदिप सरले अब हाम्रो वरिष्ठ निर्देशक तथा कोरियोग्राफर उहाँ चाहिँ अब आफैमा चर्चित हुनुहुन्छ र पनि आफू एकदम दाइ दाइ भनेर मलाई चाहिँ एकदम महान बनाउँदो रहेछ। ठिक छ, दाइको नाता त छँदैछु, तर मदेखि एकदम धेरै अग्रस्त हो उहाँ चाहिँ। म त पछिबाट यो नोकरी खाने क्रममा अहिले देशभक्ति यसको हाम्रो देशमा रहेका संरचनाहरूलाई को विषयवस्तु लिएर मैले सुरुवात गरेको मात्र हो। जस्तो दसैँमा गरिए, जस्तो अब उहाँले भन्नुभयो तराईको हाम्रो कलाकारहरूले मलाई सपोर्ट गर्ने कुरामा अहिले जुन यो राष्ट्रगीत छ, अहिले मैले जो अपन स्वर्ग नेपाल यसमा बडै जोडेर जाउँ होइन, यसमा जोड्दाखेरि हाम्रो लाहानको भाइ दिनेश सिंह दाइ मेरो युट्युब च्यानललाई अलिकति म पनि तपाईँ जस्तो बन्न यताउति काठमाडौँमा अलिक पहिचान छोड्नु एकदम गर्व कुरा लाग्यो मलाई। उहाँ पनि अब गर्न खोजेको रहेछ, मिथिलामा उहाँलाई सपोर्ट पाएन, उहाँको भनाइ आयो, त्यसले गर्दा मलाई साथ लिनुभयो। तर यो कुरामा अहिले जाँदाखेरि जुन मधेसमा देखिएका छ कलाकारको एक आपसीको द्वन्द्व र भिडन्त आफूमा स्टार घोषित गर्ने, म त यसमा लज्जित छु है साथीहरू। म यही तपाईँहरूलाई यही युट्युब च्यानलबाट म एउटा के जानकारी दिन चाहन्छु भने, जस्तो हाम्रो प्रदिप रसाइली कोरियोग्राफर निर्देशक, उहाँको मैले भिडियोहरू अस्तिसम्म म अध्ययन पहिलादेखि गरेको हो। हिजो राति मैले धेरै अध्ययन गर्दाखेरि एकदम कैयौँ क्वालिटी एकदम धेरै राम्रो मैले देखेँ उहाँको निर्देशन, उहाँको अभिनय। भर्खरै उहाँ अहिले नाग नागिन होइन, नाग नागिन उहाँले बनाउनु भयो, उहाँ राम्रै छ। जस उहाँको काम सफा देखिएँ मैले, अरूको कस्तो होला मेरो नजर, किनभने म देखिहाल्नु मेरो गीतहरू मेरो करोडौँको हाराहारीमा 10 भ्युज छ, के अरे दर्शकले मन पराइदिनु भएछ, मलाई एकदम खुसी छ। त्यो कमेन्टको जवाब म फर्कन सकिएका छैन, यति धेरै छन् होइन, र म यसो भनेर नै सरी भन्न चाहन्छु। र तराईमा अहिलेको हालसालै एक आपसीमा जुन द्वन्द्व देख्दैछ, नामै तोकेर भन्दाखेरि हाम्रो सनु कुमारज्यू सिङ्गर, उहाँ पनि एउटा चर्चितै त्यहाँको हाम्रो मिथिलाको सिङ्गर हो। तर म के भन्न चाहन्छु, उहाँ मिथिलाको सिङ्गर मात्र होइन, हाम्रो नेपाली सिङ्गर बनाउँ उहाँलाई। हामी नेपाली सिङ्गर, नेपालको राष्ट्रको सिङ्गर हो, हामी चिनौँ र चिन्न आफूलाई सक्षम बनाउँ। तर एउटा अब पहाडको सिङ्गर, यो मिथिलाको मात्र, जस्तो हाम्रो प्रदीप भाइ काठमाडौँमा बसेर उहाँले के साथ सपोर्ट सायद मलाई लाग्दैछ, मेरो आन्तरिक कुरा केही नभेट्दाखेरि यता अब कोरियोग्राफर खोज्दाखेरि अरे आमला जस्तै भेट्दो रहेछ, कहाँबाट हुन्छ त्यसरी, एउटा हाइटको ठुलो एउटा सानो, त्यसरी हुँदैन। यसको म्यानेज तपाईँ हामी गरिदिने हो, एउटा कोरियोग्राफरलाई एउटा निर्देशकलाई कसरी परिचालन गर्ने हाम्रो कामकाजमा उहाँले सल्लाह, उहाँबाट सल्लाह लिने गर्ने पर्ने कुरा त्यो देखिएन। किनभने कतिपयमा म उहाँको कोरियोग्राफरमा काठमाडौँदेखि डाइरेक्ट इटहरी इलामसम्म पुगे देखिएको छ। किन त हाम्रो मिथिलामा, मिथिला भन्नुहुन्छ तपाईँहरू, हाम्रो मिथिला त हाम्रो मिथिलामा एकताबद्ध किन छैन? जस्तो झोटन मेहताले दर्जनौँ राष्ट्रगीत छ, मैले चाह्यो भने त्यस्तो किसिमको उथल किसिमको गीत निकालेर म पनि चर्चामा आएर 10 2-4 लाख 2-4 हजार पैसा कमाउने मान्छे सक्छु म, तर म त किन जाँदिनँ? म नामको इज्जतको भोका हो, त्यसको लागि म गरिरहेको छु। त्यस कारणले गर्दा तपाईँहरू जुन किसिमको अहिले आफूले स्टार घोषित नगरिदिनुहोस्, जनताबाट स्टार बन्नुहोस्। हाम्रो राज्य छ, राज्यले इसाराबाट स्टार बन्न कोसिस गर्नु। त्यसले गर्दाखेरि अब हाम्रो प्रदीप सरले जुन अहिले हामी अबको दिनहरूमा एउटा सहकार्य काममा कसरी हुन्छ, उहाँसँग भएको गुण मैले पाउने हो, मसँग पाउने उहाँले पाउने, देबराजजी उहाँसँग उहाँले पाउने हो।
सही
त्यस कारणले गर्दा राम्रा राम्रा प्रतिभा हाम्रो तराईमा लुकेर बसे तापनि आफैले अन्यलमा छ।
हो,
उहाँले धेरै कोसिस गर्नुभएको छ मिथिलालाई अगाडि बढाउनको लागि, तर उहाँले सपोर्ट नपाएर, जस्तो उहाँले के भन्नु, म खुद सपोर्ट पाएको छैन। आज यो गीत मेरो 24 घन्टा बितिसक्यो, यो गीत मिथिलाबाट एकजनाको फोन मात्र आएको छ। जे भयो भने हिजोको दिनमा लालकिशोरजीले भन्नुभयो, झोटनजी तपाईँको गीत एकदम राम्रो छ, बाँकी कसैको छैन। जस्तो उहाँले एवार्डको कुरा गर्नु, एवार्डमा मैले सबैले मैले नै काठमाडौँमा कता खुट्टा पहिला टेकाएको मैले, किनभने मिथिलाका कलाकार हाम्रा आउनुपर्छ यो केन्द्रमा। केन्द्रमा जुत्ने झोटन मेहता हो यहाँ। तपाईँहरू सुन्नु होला, मिथिला कार्यक्रम चलाउने धर्मेश परमेश्वरज्यूहरू, उहाँहरू एकदम अग्रस्थान व्यक्तित्व हुनुहुन्छ, तर हामीसँग नेटवर्कमा छैन काठमाडौँ, किनभने उहाँहरूले सत्ता भत्ताको लोभ लालचमा होला कुनै कुरो। किनभने मिथिला अब जनकपुरमा मात्र मिथिला छैन नि त, मिथिला भनेको नेपालमा भरि छ नि, हामी त नेपाली मिथिला हो नि, राष्ट्र अभियानको कलाकार हो हामी, होइन प्रदीप सर?
सही।
हामी मिथिला सप्तरी जिल्लाको, सुनसरी जिल्लाको मात्र होइन नि त, म सुनसरी मेरो घर, सपोर्ट भएन
मेन कुरा भनेको हामीलाई सपोर्ट भएन कि। जति मैथिली गीतहरू निकालिरहेको छु अहिले, मैथिली गीतहरू मार्केटमा गइरहेको छ। मेरै नागिन गीत गयो, मलाई एकजना पनि फोन आएन कि, जसको जसले फोन आउनुपर्ने एक दुईजना सरहरू, तर म्याक्सिमम् मान्छेले, तर म्याक्सिमम् त्यो गीत हेर्नुभन्दा पहिला यसलाई डिसलाइक गर्छु भन्ने बेसी बेसी आउँछ। हुन त त्यसले जति हामीलाई डिसलाइक गर्छ त्यसले हामीलाई ऊर्जा दिन्छ, पावर दिन्छ।
दिन्छ।
तर के हुन्छ भने मिथिला भनेको तपाईँ कत्रो छ भनौँ, यत्रो छ, यत्रो छ। कलाकार गन्यो भने कतिवटा छ, 5वटा होला हिरो, हिरोनी होला 5वटा, त्यहाँ कतिवटा 5जना छ। त्यो 5जनामा हाम्रो एकता छैन कि। त्यो 5जनामा हाम्रो एकता भइदिएर एउटा टिम राम्रो भइदियो भने हाम्रो मिथिला स्वर्ग हुन्छ कि, स्वर्ग हुन्छ कि, त्यो स्वर्ग बनाउनु ठाउँ नै कसैले कसैले दिएन कि।
स्वर्ग हुन्छ।
तपाईँको कामलाई मैले कम्प्रोमाइज गर्न सकिनँ, मेरो कामलाई तपाईँले गर्न खोजे, यी बड्का छ, यी एना गरेछ ओक्रा, त्यो तपाईँको कुरा मैले काट्ने, मैले गर्न थालेँ ओक्रा भने हामीलाई एक प्रकारको सपोर्ट छैन। मैले लगभग लगभग 12-15 वर्ष, 15 बेसी 20 वर्षै भयो मैले काम गरेको इन्डस्ट्रीमा। मैले सबै कुरा त्यागिसकेँ यो लाइनबाट। मैले गाउँमै यत्रो वर्ष धेरैवटा कलेज स्कुलमा डान्स सिकाएँ, धेरै ठाउँ गरेँ, धेरै दुःख गरेँ डान्स लाइनमा, धेरै आर्केस्ट्रादेखि लिएर डान्स बारमादेखि लिएर डान्स पार्टीदेखि लिएर यहाँ फिल्मको साइड कोरसमा नाचेदेखि यति स्ट्रगल गरेर म यहाँ आएको र यहाँ आएर पनि मैले यत्रो स्ट्रगल गरेर मैले प्रार साल सिङ्गापुर र थाइल्यान्डबाट अवार्ड जितेँ भने यसपालि मैले जापान गएर मैले इङ्गेजमेन्ट अवार्ड पनि डाइरेक्टर जितेर आएको थियो। र त्यो उनीहरूकै माया, उनीहरूकै सपोर्टले गर्दाखेरि हो। र आफ्नो मिथिलालाई, मिथिलाको म तराईमा जन्मेको कारणले म मेरो घर सिरा जिल्ला र सिरा बडना मिर्चाको मेरो घर भए तापनि म आफ्नो तराईलाई अगाडि बढाउनको लागि, आफ्नो मिथिलालाई अगाडि बढाउनको लागि जिउ ज्यान लागेर लागि परेको छु, ताकि हाम्रो मिथिला र हाम्रो नेपाल दुइटै सँगै मिलेर एउटै मर्च भएर एउटै रमाइलो एउटा काम देखोस् सबैले गरेको, उताको पनि रमाइलो। जस्तै मैले अहिले तराईबाट पनि कलाकार बोलाइरहेको छु, काठमाडौँ काम गर्नको लागि बोलाइरहेको छु, ताकि त्यहाँको हिरो यहाँ काठमाडौँ आओस्, त्यहाँको हिरोनी काठमाडौँ आओस्, ताकि उनीहरूलाई पनि एउटा गर्व फिल होस् कि मैले पनि काठमाडौँमा गएर काम गर्न मौका पाएँ, त्यहाँको एक दुईवटा कलाकारहरू चिन्ने मौका पाएँ, यहाँको पनि एक दुईवटा कलाकार तराई पुगोस्, तिनीहरूले पनि थाहा पाओस् कि तराई भनेको यस्तो, यहाँ पनि यस्तो यस्तो काम गर्न पाएँ। अब हिजो जयकिशन बस्नेतले तपाईँसँग हातै जोडिराख्नु भएको थियो उहाँले कि मलाई पनि एउटा काम दिनु पऱ्यो, तपाईँ खेलाउनु पऱ्यो। त कलाकार सबै उचित छ कि, मैथिली खेल्न पनि, भोजपुरी खेल्न पनि, नेपाली खेल्न पनि, त हामीले त्यो गराउन सक्नु पऱ्यो। तर हामीमा के भयो भने मिथिलाले नै मिथिलालाई गाली गर्ने, अगाडि सपोर्टै नगर्ने, तपाईँको गीत आएको छ कसैलाई मतलबै छैन, मेरो गीत आएको छ कसैलाई मतलब छैन, एकअर्कामा द्वन्द्व प्रहार, त्यस्तो भइरहेछ कि।
यो मैले यो विषयमा प्रदीप सर के भनेको भने नि, जस्तो अपन स्वर्ग नेपाल भनेपछि नेपाल स्वर्ग छ, मैथिली भाषामा अपन स्वर्ग भनेको छु मैले। यो तपाईँहरू सिक्ने एकदम जरुरी छ मित्रहरू। जति तपाईँहरू अब यो माध्यमले तपाईँलाई जानकारी दिन चाहन्छु, तराईमा जति कलाकार हामी सिङ्गर, एरेन्जर अर्थात् सबै जोडेर आउँछ, सबै उति नै हो। एउटा जस्तो बिना जस्तो सबै मसला हालिदिएपछि सब्जी चाहिँ खल्लो हुन्छ नि नुनको बिना, त्यस्तै हो एउटा कोरियोग्राफर पनि निर्देशक पनि बनाएर गीत के गर्नुहुन्छ, उहाँको टाइटल आए राम्रो आइदिएन भने त गीत मरिन्छ।
सही कुरा हो। त्यही भएर अहिले हेरौँ न, अब देवराज सर एउटा पश्चिमको मान्छे, उहाँ पश्चिमको मान्छे, अब पूर्वको मान्छेलाई यत्रो सपोर्ट हुन, उहाँलाई मैथिली भाषा पनि सायद आउँछ कि आउनु तपाईँलाई?
मैले चाहिँ मैथिली भाषा के, मैले चाहिँ जनकपुरी भाषा जनकपुरतिर गएको थिएँ होइन, कितना खुवाइছি भन्ने छ नि, कति खान्छ भने एउटा अब छ नि,
होइन,
नखाइछि भनेर।
त्यो अलिअलि आउँथ्यो मलाई, अलिअलिको अहिलेको अब जस्तै केनाइ छ होइन भन्ने हुन्थ्यो।
अब हेर्नुहोस्, तपाईँहरूले नि हेर्नुहोस्, सरी तपाईँहरूले नि हेर्नुहोस्, म एउटा पश्चिमको मान्छे भएर मलाई त दाङ जिल्लाको, दाङ भनेको धेरै पश्चिम हो, त्यहाँको मान्छेले एउटा पूर्वको अब दाइलाई यत्रो सपोर्ट, मलाई चाहिँ मैले एउटा कामको हिसाबले भले म ठुलो भए तापनि उहाँ दाइ जस्तो दाइ हो र उहाँलाई म जिन्दगीमा दाइ नै मान्छु।
दाङ जिल्ला
उहाँले गरेको काम पनि अविस्मरणीय छ, मैले गरेको काम पनि त्यस्तै छ भने म एउटा दाइकै रेस्पेक्ट गर्छु। अब हामीले एउटा दाइ भन्दाखेरि उहाँले मलाई भाइ भन्दाखेरि एउटा माया देखिन्छ, आत्मीयता देखिन्छ, त्यसले गर्दाखेरि म उहाँलाई दाइ नै भन्छु। र मैले रोकेँ। र देवराज सरको कुरा गर्दै थिएँ मैले। देवराज सरको कुरा गर्दाखेरि चाहिँ उहाँ एउटा तराई के अरे पश्चिमको मान्छे भएर पनि उहाँले त्यो मिथिलाको कुरालाई चाहिँ सानो सानो कुरालाई चाहिँ उहाँले, उहाँ जस्तो कतिजना चाहिँ होला कि यो मिथिलालाई पनि अगाडि बढोस्, राम्रो गरोस् र मलाई पनि चान्स दियोस् र भोलि मैले मैथिली गीतहरू गर्छु, मैले मैथिली गीत बनाएको देखेर मलाई यहीँको कतिवटा हिरो नायिकाहरूले, कतिवटा नायकहरूले मलाई फोन गर्छ, प्रदीपजी हामीलाई पनि अफर दिनुहोस् न यार मैथिली गीतमा, भोजपुरी गीतमा। मलाई उनीहरूले चाहिँ के बुझ्छ भने मैथिली चाहिँ नबुझ्ने, एकचोटि भोजपुरी भनिदिँदो रहेछ कि, मलाई चाहिँ भोजपुरी मैथिली नबुझ्ने भोजपुरी भन्ने कि।
भोजपुरी भन्दो रहेछ,
अनि प्रदीप सर तपाईँ भोजपुरी गीतहरू धेरै गर्नुहुन्छ, मलाई पनि बोलाउनुहोस् न। हिरोनीहरूले म्यासेज पठाउँछ, फोटो पठाउँछ, हामी स्विट खाँदैन यता। तर पनि म के चाहन्छु भने हाम्रो हिरोनी भन्दा पनि हाम्रो तराईको पनि त हिरोनी छ नि। मैले सबै नेपाली हिरोनीलाई मात्रै खेलाउन थालेँ, मेरो तराईको हिरोनीलाई चाहिँ कसले खेलाउनु? जो मिथिलामा एक छत्र गरेको छ त्यसलाई कसले खेलाउनु, होइन? त्यो भएर म मिथिलालाई पनि फोकस गरिरहेको छु कि मिथिलाको हिरोनीलाई पनि फोकस गरिरहेको छु। मिथिलाबाट जोडिदिन्छ कि काठमाडौँ बोलायो भने, सुटिङ गर्न बोलायो भने त्यो प्रदीपसँग लपरिथ्यो क्या हो, त्यसलाई बोलायो, उल्टो सोचाइ कि सोचाइ उल्टो हुँदा त्यसले के असर पर्दैन, त्यो जसो सोच्ने सबैको त्यस्तै सोचाइ छ।
अहिले सबैको त्यो
तर पनि तपाईँले यत्रो अहिले मैले सुने अनुसारले, देखे अनुसारले त्यो सानो सानो कुराहरू तपाईँले जोड्नु भएको छ, सानो सानो कुरा तपाईँलाई एक त भाषा आउँदैन, उहाँले कसरी दुःख दिनुभयो तपाईँलाई, यत्रो टेन्सनमा पनि तपाईँले यो गीत कसरी गरेँ, मलाई त्यो आश्चर्य लाग्यो कि। र त्यसको बारेमा तपाईँले मलाई अलिकति चाहिँ मलाई तपाईँसँग सुन्न मन लागेको छ होइन, अलिकति सुनौँ न।
मैले त उहाँको गीत एउटा कुरा म तपाईँलाई हाँसो पनि उठ्छ होला।
कसरी बोल्नु
मैले चाहिँ के भन्न चाहन्छु उहाँको राष्ट्रिय भोजपुरी मैथिली गीत छ नि, अनि उहाँको चाहिँ कस्तो भन्दाखेरि मैले पहिलोचोटि नै खेल्ने अवसर पाएँ।
अलिक त
उहाँले मलाई एउटा गीत दिनुभयो, एउटा कुरा नौलो कुरा, म आफैले आफै डाइरेक्सन पनि गरेँ फेरि है। त्यो अलिअलि त्यो मलाई चाहिँ ज्ञान पनि त्यहाँबाट आयो होइन। मैले हजुरको मैथिली गीतहरू सबै हेरेको थिएँ, भोजपुरी गीतहरू यसरी गर्नुपर्छ भन्ने सोच लाग्यो होइन। परदेशी बाबुमा चाहिँ मैले उहाँले मलाई गीत दिनुभएको थियो, मैले त्यो आफै उहाँले गाउनु भएको थियो, मैले चाहिँ खेल्ने पनि पाएँ, डाइरेक्सनको काम पनि पाएँ।
मैले आफै गाएको त्यो गीत।
मलाई चाहिँ कस्तो गर्व लाग्यो, ओ बाबा तराईको गीतमा म फर्स्टचोटि खेलेर फर्स्टचोटि डाइरेक्सन गरेर उहाँले त्यही गीतबाट अवार्ड जित्नुभयो, म झन् खुसी छु क्या होइन।
त्यसैबाट पाएको
मैले त्यो गरेको मेहनत उहाँले चाहिँ अवार्ड जित्नुभयो होइन, मैले नै अवार्ड जितेँ त्यो गीतबाट। अनि म एकदम खुसी छु किनभने चाहिँ मैथिली गीतबाट पनि मैले फर्स्टचोटि काम गरेँ। अनि त्यस पछाडि सेकेन्डमा चाहिँ हाम्रो भोजपुरी गर्ने होइन, जङ्गलकी रानी हाम्रो सम्झना, अनि मैले नै गरेको थियौँ।
भोजपुरी।
त्यो गीतबाट पनि एकदम म एकदम खुसी लागिरहेको थियो। यो गीतमा त तपाईँले कुरा नगर्नुहोस्, मैले चाहिँ मेरो विगतको सबै खालको सिनहरू मैले चाहिँ क्यामराम्यानको खिच्ने क्रममा मैले सबै खालको सिनहरू मैले चाहिँ एकदम दुःख गरेर आफैले खिचेर ल्याएका, कुनै कपिराइट होला भन्ने डर पनि छैन। किन भन्दाखेरि किन मैले आफैले खिचिरहेको हुनाले मैले चाहिँ यो मिथिलालाई चाहिँ त्यो सिनहरू मैले राख्न सक्थेँ, आफ्नो युट्युबमा राख्न सक्थेँ। मैले के सोचेँ, सिङ्गो मिथिलालाई पनि हामी चाहिँ हिमाल पहाड तराई सबैलाई चाहिँ समावेश गरौँ भनेर भएको फुटेजहरू मैले चाहिँ त्यसमा राखेर मैले मेरो लागि गरे होइन कि हजुर हामी सबैको लागि चाहिँ त्यो सिनहरू ल्याएपछि भोलिका दिनमा सहकार्य त राम्रो होस् भन्न चाहन्छु भन्ने पनि हो होइन। त्यो भावनाले ठिक छ एकदम साह्रै। अब तपाईँ प्रदीप सरलाई त झन् मैले चाहिँ अब हाम्रो भर्खर भेट भयो होइन, तर नाम मैले सुनेको थिएँ, हजुरको मैले धेरै हेरेको थिएँ, हजुरलाई मैले तारिफ गर्ने ठाउँै छैन होइन।
होइन, ठिक छ।
हाम्रो अब झोतन सर पनि अब उहाँले चाहिँ मलाई चाहिँ कसरी मलाई चाहिँ आफ्नो ऐना भनौँ न, आफ्नो ऐनामा सँगै आफैसँगै ल्याउनु भयो त्यो मलाई पनि थाहा छैन। किनभने पश्चिमको मान्छेलाई तपाईँले मलाई पूर्व भिजाइदिनु भयो, त्यो पश्चिमको अब अहिले बिहारमा पानी जान्छ नि, त्यसरी नै त्यो बिहारको पानीमा जाँदा जाँदा छ्याप्प म बगेर गएको भए म सायद हराउँथेँ होला। तपाईँले मलाई समात्नुभयो, त्यहाँ ल्याएर मलाई चाहिँ राख्नुभयो। म सिङ्गो मिथिलालाई के भन्न चाहन्छु, यदि मलाई बग्न दिएको भए सायद बिहार हुँदै म कहाँ पुग्थेँ होला। तपाईँले मलाई समात्नुभयो, बिचमा मलाई जिउँदो बनाउनु भयो, बचाउनु भयो। हजुरहरूलाई सल्युट गर्न चाहन्छु। सबै मिथिलाहरूलाई एक ढिक्का भएर आउनुहोस्, हामी सबै नेपाली, हाम्रो नेपाल भनेर आउनुहोस्। यो तराई, यो पहाड, यो मधेसी, यो हिमाली, यो भन्नु भन्दा पनि एकदम भन्न चाहन्छु म।
कहिलेकाहीँ एकदम एकदम धन्यवाद देबराज सरलाई। यो कुरा सुनेर हामीलाई प्राउड फिल हुन्छ। हामी तराईको मान्छे, हामी मिथिलाको मान्छे, हामी तराईको मान्छे, हामी पुरै नेपाली भए तापनि अलिअलि तराईको हाम्रोलाई पन छिरेको छ कि हाम्रो उसमा। त्यसले गर्दा पनि तपाईँले यसरी बोल्दाखेरि गर्व फिल भएर आउँछ कि यहाँ चाहिँ के छ भने सबैजना मभन्दा ठुलो कोही छैन। यहाँ के छ भने कसैले कसैलाई इज्जत दिँदैन, तर के भन्छ, सबसे बड्का हामी छी, सबसे बड्का हामी। इज्जत कसैले कसैलाई दिँदैन। के छ भने इज्जत भन्ने कुरा दर्शकले दिने हो, समाजले दिने। आफू राम्रो काम गर्नुहोस् त्यतिकै इज्जत पाइहाल्छ नि। राम्रो काम गर्नेलाई इज्जत दिन्छ कि, तर काम गर्छ यति सबसे बड्का हामी छी, हम करे सबसे बढिया, हमरा त बनियाकै जबरजस्ती कि यहाँ यस्तो खालको छ।
दिन्छ,
त्यसले गर्दा के छ भने हाम्रो मिथिलामा कलाकारको कमी छैन, तर के छ भने पहिला पहिला मलाई के गर्व फिल हुन्थ्यो भने अहिले मलाई आएर किन फिल हुन्छ भने म किन बेकारमा यो लाइनमा आएछु, किन कलाकार लाइनमा बन्न गएछु। योभन्दा अगाडि त म जब स्टेजमा नाच्थेँ नि, स्टेजमा नाच्थ्यो त मलाई हेर्नलाई 1000 मान्छे आउँथ्यो कि, 1000 प्रदिप रसाइली आएको छ भन्दा 1000, त्यो पुरै त्यो माहौलै अर्कै हुन्थ्यो क्या, प्रदिप रसाइली नाच्न आउँदैछ भन्दा।
कसै टेन्सन पनि थिएन।
अहिले त प्रदिप रसाइली जान्दैन, त्यो बिलाइ आयो कि बाख्रा कुखुरा आयो कि को आयो, त्यो फिल हुन्छ कि कहिलेकाहीँ टेन्सन हुन्छ कि साँच्चै त्यो प्रदिप रसाइली यो प्रदिप रसाइली किन खराब छ। र मेहनत, सबैभन्दा मेहनत, हिजो मैले दुई किलो मेहनत गर्थेँ, आज 4 किलो मेहनत गरिरहेको छु कि, त्यति मेहनत गरिरहेको छु। र त्यसले गर्दाखेरि हाम्रो कलाकारितामा के छ भने हाम्रो मिथिलामा गायक त्यति राम्रो छ, सिङ्गर कलाकार त्यति राम्रो छ, बाजा बजाउने स्पोर्ट लाग्छ तराईमा जस्तो राम्रो त म कहीँ पनि छैन जस्तो लाग्छ।
राम्रो छ त नि।
हाम्रो तराईमा त्यति राम्रो छ। अहिले स्टुडियोहरू एकदम राम्रो राम्रो स्टुडियोहरू खुलेको छ, सबै कलाकार भाइहरूले बहिनीहरूले गाउने मौका अवसर पाइरहेको छ र राम्रो राम्रो सङ्गीतकारहरू त्यहाँनिर छ जस्तो लाग्छ मलाई। अब अलिकति हिरो हिरोइनमा पनि अलिकति के हुन्छ भने हिरो पनि अलिकति प्र्याक्टिसहरू गरेर, हिरोइनीहरू पनि अलिकति प्र्याक्टिसहरू गरेर अलिकति राम्रो कलाकारहरू जन्मिदिएर अलिकति एक ढिक्का भइदियो भने अलिक राम्रो हुन्छ कि, अलिकति एकअर्कामा सपोर्ट गरेर अगाडि बढिदियो भने। जस्तै आज मैले एउटा गीत बनायो, सबैले त्यसलाई सेयर गरिदिने, सबैले मन पराइदिने, उसले बनाएको गीत पनि हामीले सेयर गर्ने, हामी सबै एउटा परिवार जस्तो भएर त्यो भइदियो भने कति राम्रो हुन्थ्यो।
हो, त्यो भाइचाराको विचार हुन्छ नेपाली भाषामा।
उहाँको गीत मैले हेरिसकेँ, उहाँको गीत हिजो मैले देखेको थियो अपलोड भएको, सायद त्यसमा खेल्ने कलाकार उहाँले धेरै राख्नु भएको छ। त्यो लकडाउनमा यति कलाकार जुटाउनु भनेको धेरै ठुलो कुरा हो, धेरै ठुलो कुरा हो। र मैले धेरै कलाकारहरूसँग पनि हेरेँ, त्यो उहाँको त्यो सेयर गरिरहेको छैन, एक दुईजनाले गरेको छ र गर्नुपर्ने मान्छेले गरेको छैन। अब कतिले भन्यो होला भिडियो खराब छ होला, कतिले भन्यो होला के खराब छ, खराब त कहाँ छैन, देश नै समस्यामा छ त त्यो भिडियो के खराब भन्ने,
मान्छेको दिमाग खराब छ अहिले, अरू केही छैन अहिले,
मान्छेको दिमाग खराब छ, त्यति आउनु भयो भने धेरै ठुलो।
होइन?
त्यसले गर्दा त्यसमा त्यो भएको मैले चाहिँ त्यो गीतको शब्दलाई चाहिँ मैले मेरो शब्दलाई चाहिँ मैले चयन गरेको।
सोच खराब हो अहिले।
नेपालीले त बुझेन त्यो शब्द, ठिक छ, नेपालीले थोरै गर्यो, मिथिलाले त शब्द बुझ्छ नि, मिथिलाले शब्द बुझ्छ नि त। त्यो मिथिलाले त कमसेकम हाम्रो छोराले, हाम्रो मिथिलीको छोराले गएर काठमाडौँको ठाउँमा गएर चाहिँ यत्रो स्ट्रगल गरेर यत्रो उ गरेर उहाँले त्यत्रो विमोचनमै उहाँले त्यत्रो 30-40 हजार रुपियाँ खर्च गर्नुभयो। त्यत्रो गर्नुपर्ने आवश्यक पनि थिएन, तर एउटा चिनो होस्, एउटा मेमोरी होस् भनेर उहाँले, मलाई लाग्छ त्यो काम गर्दाखेरि पनि यहाँको भन्दा बेसी फोन उता तराईकै फोन आइरहेको थियो कि उहाँको, कता कता बोल्दै हुनुहुन्थ्यो।
होइन, उहाँलाई एडिट गर्दा पनि एकचोटि मैले फाइनल गरिसकेको थिएँ, फेरि बिचमा चाहिँ उहाँले देवजी यहाँनिर सच्याउनु पऱ्यो भनेर मलाई दुई तिनचोटि मलाई चाहिँ उहाँले भन्नुभयो।
मिथिलाको धेरै राखौँ होइन।
मैले चाहिँ उहाँले भनेको भन्दा मैले फुटेजहरू तराईकै राखौँ भनेर गरेको थिएँ मैले, तर मैले त्यो जुन रेन्डरिङ हानिसकेपछि पनि फेरि उहाँले चाहिँ सच्याएर फेरि मिलाउनु भयो। जो जोस जाँगर थियो नि, अब गीत आउनुभन्दा मान्छेको अगाडि 2 दिन अगाडिसम्म धेरै फोन आयो, अब देवजी यताउता ल भन्नु पऱ्यो भन्ने भयो। मैले पनि अब बुझाएको थिएँ यो गीत त अब हङ्गामै खाने भयो, अब ल सर राम्रो हुने भयो है भनेर पनि भने। अनि त्यस पछाडि अब गीत आइसके पछाडि त एउटा कुरा मुखमा मान्छेले त्यतिखेर अब यहीँनिर ठिक छ भन्ने, अब ढोकाबाट बाहिर गएपछि अब त्यो छुरा हान्ने काम नगरौँ, सबैले एकअर्काले चाहिँ त्यो गीतलाई चाहिँ सबैले सपोर्ट गर्नु भनेपछि यो राष्ट्रिय गीत हो, राष्ट्रिय लेभलको गीत भयो, यो कहिले मर्दैन, यो सदाबहारसम्म रहिरहेको छ मिथिला भनेर
किसान माई एउटा कुरो। दोस्रो कुरा म के भन्छु, कुनै पनि गीत बनाउँदाखेरि रचनाकारलाई यो सन्देश पनि जाओस्, रचनाकार बन्नुहुन्छ भने असल चाहिँ मधेस शब्द रचनामा नदिनुहोस्, तराई शब्द गर्नुहोस्, पहाड तराई र मधेस मिथिला, मिथिला गीत मैथिली गीत हुन्छ, मैले पनि बनाउँछु, तर चाहिँ राष्ट्रकरण गीतहरू राष्ट्रमा चल्ने, अब दुई चार जिल्लामा चलेर दुई दिनमा हराउने गीत नबनाउनुहोस् होइन। ठिक छ, अब हाम्रो प्रदीप सरलाई पनि सपोर्ट गर्नुहोस्, हामी छौँ। र अब अर्को प्रोग्राममा हाम्रो किसानको गीत आउँदैछ, किसान भैया होइन किसान माई। भैया मात्रै किसान हुँदैनन्, माई पनि किसान हुन्छ। विदेशमा छोरा मात्रै मर्दैन, नेपालमा पनि मर्छ। हामी अब सँगै यो गीतमा सहकार्यमा यो गीत एकदम स्पेसली टार्गेट गरेका छौँ, हामी ल्याउनेछौँ, हामी साथ अब काम गर्नेछौँ। र तराईमा अब कसरी काम गर्नेछ एउटा फर्मुला पनि हामी देखाउन नै छु चाँडै। तपाईँहरू पनि नआत्तिनुहोस्, मिलेर जानुहोस्, एकअर्काको कमेन्ट नगर्नुहोस्, फेसबुकमा लाइभमा झगडा नगर्नुहोस्, यही मेरो आग्रह हो।
सबैजना।
धेरै धेरै धन्यवाद। र विशेष गरी दाइले फेरि आज अस्ति पनि बोलाउनु भयो, हिजो पनि बोलाउनु भयो, धेरै खुसी लाग्यो। आज पनि एकछिन भए पनि यसरी भलाकुसारी गरेर यसो गफसप गरौँला दाइले फेरि आग्रह गर्नुभयो यस्तो लकडाउनको बेलामा पनि। देबराज सरलाई पनि धेरै धेरै धन्यवाद, लगायत दाइलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो सबै टिमैलाई धन्यवाद।
हामी सबै तिमीलाई धन्यवाद। हामी रहे मिथिला रहन्छ, मिथिला रहे हामी रहन्छ, हामी सबै एक हौँ, अगाडि बढौँ।
हामी यो अहिले क्यामेरा
हामी यो लास्टमा हामी देश रहनुपर्छ, हामी सबै रहनु।
यति भन्दै
आजको क्यामेराम्यान पवन भाइलाई धेरै धेरै धन्यवाद।
भन्दै अहिलेको लागि यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु।
उहाँ चर्चित मोडल पनि हो, मोडल पनि हो।
उहाँ चर्चित मोडल पनि हो, आज उहाँले चाहिँ एकदम राम्रो गर्दै हुनुहुन्छ। झापाबाट तपाईँ काठमाडौँ आउनुभयो, काठमाडौँबाट तपाईँले धेरै धेरै कुरा सिकेर चाहिँ एकदम
उहाँ चाहिँ अहिले उसलाई चाहिँ पवन भाइको पनि मैले सानो कुरा जोड्न चाहेँ, भाइलाई पनि म बोलाउँछु यहाँनिर सानो।
आउनुहोस् आउनुहोस्।
अहिले पवन भाइको चाहिँ अलिकति मोडलिङ क्षेत्रमा धेरै राम्रो छ, परिचय गरौँ भाइ चाहिँ।
नमस्ते, मेरो नाम पवन बराइली।
भाइको चाहिँ अहिले मेरो दुईवटा गीतमा काम गरिसक्यो भाइले, अहिले दुईवटा गीत मेरो काम गरिसकेको छ, योभन्दा अगाडि पनि काम गरिसकेको छ। अहिले उहाँको एलिना चौहानसँग गीत आउँदैछ भने कमल खत्री गीत पनि उहाँले गर्दै हुनुहुन्छ। अहिलेको यङ केटा मेरो डाइरेक्सनमा उहाँले काम गर्दै हुनुहुन्छ र उहाँले अहिले झापामा दुईवटा गीत हाम्रो केही दिनमा छायाङ्कन हुँदैछ भने दिक्तेलमा पनि दुईवटा गीत उहाँको छायाङ्कन हुँदैछ र हामी चाँडै नै ल्याउँदैछौँ। र उहाँलाई पनि एउटा मैथिली गीत मैले अहिले राम्रो एउटा मैथिली गीतमा पनि उहाँलाई सपोर्ट गरिरहेको छु, एउटा मैथिली गीत पनि गर्दैछन्। र त्यसै गरी हाम्रो झोटन सरको गीत आउँदैछ किसान माई भन्ने, एकदमै राम्रो शब्द छ। मैले शब्द सुनेको मलाई जिउमा काँडै निस्क्यो।
एकदम राम्रो छ। त्यसमा हामी सम्पूर्ण सबै मिलेर देवराज सर, झोटन सर, पवन भाइ, हामी सम्पूर्ण मिलेर चाहिँ त्यो गीत पनि आउनेछ र अरू पनि आउनेछ। र अहिले विशेष गरी कोरोना कहर छ, तपाईँहरू घरमै बस्नुहोस्, सेनिटाइजर लाउनुहोस्, हात धुनुहोस्, बाहिर नजानुहोस्, आफूलाई सेभ गर्नुहोस्, गए विशेष कामले मात्र जानुहोस्, मास्क लगाउनुहोस्। हामीले चाहिँ मास्क चाहिँ लगाएन है, तर पनि मास्क चाहिँ बोकेर हिँडेको छौँ, अहिले यहाँ चाहिँ यसो नचिन्ला कि भनेर चाहिँ मास्क नलगाएको। यति लाउँदै अब चाहिँ अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।
हस्,
नमस्कार। हस्।